नमस्ते, आज चलचित्र भनिदिने केटाको नयाँ भिडियोमा 2019मा प्रदर्शनमा आएको कोरियन फ्यान्टेसी कमेडी चलचित्र अ डुड इन मी, कोरियनमा ने आने खुनोम लिएर आएको छु। चलचित्रको नाम नै अ डुड इन मी भएकोले कथावस्तु कस्तो छ भन्ने थाहा पाइसक्नुभयो होला। कथावस्तु बडी स्वाप, शरीर परिवर्तनमा आधारित छ। शरीर परिवर्तनको कथा कुनै नौलो कथा त होइन, तर यस चलचित्रमा ग्याङ्स्टरको शरीर एउटा स्कुले विद्यार्थीसँग परिवर्तन हुन जान्छ। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने गरिहाल्नु है त। चलचित्रको सुरुवात हानो ग्रुपका उत्तराधिकारी छाङपान्सुको डरलाग्दो ट्याटु र उच्च जीवनशैलीबाट सुरु हुन्छ। श्रीमती सयन भने छङनामदोङ जस्तो महँगो ठाउँमा ग्यालेरी नदिएकोमा बुढासँग रिसाइरहेकी हुन्छन्। पान्सु सहरको नामी अपराधिक सङ्गठनको सदस्य हुन्छ। देश मात्र होइन विदेशसम्म पहुँच हुन्छ बुढाको। यत्तिकैमा आफूले चाहेको मलबाट सबैलाई साइड लगाएको, तर एउटा शिखर मिल्यो भने फ्याक्ट्री नछोड्ने ढिप्पी गरेको खबर आउँछ।
어제 말씀하신 21년
फान्सुको राइट ह्यान्ड मान्छल फान्सुले केटाहरू लगेर काम तमाम गर्न आदेश दिन्छ। फ्याक्ट्रीको साउजी चोङ्गी टेन्सनमा हुन्छन्।
있어요, 사장님.
त्यही बेला मान्छल केटाहरू लिएर ग्याङ्स्टर शैलीमा चोङ्गीको फ्याक्ट्रीभित्र छिर्छ। छिर्ने बित्तिकै चोङ्गीलाई खोज्न थाल्छ। मान्छलले कानुनी रूप पछि बोससँग गर्नु, अहिलेको लागि कागजमा औँठा छाप गरिहाल भन्छ। जोङ्गीले नमानेपछि स्थितिले नयाँ मोड लिन्छ। हातै गुम्ने डर भएपछि जोङ्गीले औँठा छाप लगाइदिन्छ बिचरा। अर्को ग्याङ्स्टर बस मिस्टर याङ खाना खाइरहेको पान्सुसँग डिस्कस गर्न आउँछ। हुँदा हुँदा ठुलो ठुलो स्वरले बोल्न थाल्छ। दुई बीचको सम्बन्ध त्यति राम्रो देखिँदैन। एक दिन पान्सु अचानक लोकल रेस्टुरेन्टमा खाना खान जान्छ। उसको अगाडि एउटा हाई स्कुल विद्यार्थी किम दोङयन रामेन सुरुप सुरुप तान्दै हुन्छ। पान्सु रामेन खान खोज्छ तर सक्दैन। हिसाब गर्नै लाग्दा त्यो विद्यार्थी दोङयनलाई फोन आउँछ। हतार हतार जान खोज्छ तर केटोले पर्स लिएर आएकै हुँदैन। साउनीले भने चाँडो जा, यो अङ्कलले दिइहाल्छ नि पो भन्छन् बा। र पान्सुलाई एक कचौराको 1000 रुपियाँ हो र टोटल 5000 भयो भन्छन्। किन भन्दा दोङयनले 4 कचौरा खाएको हुन्छ। साउनीले पान्सुलाई यसको पनि पैसा तिर्दिस् भने एउटा गिफ्ट दिने कुरा बताउँछिन्। दोङयन एउटा बिल्डिङको माथि एन्टेनामा झुन्डिएको जुत्ता लिन कौसीबाट लम्कँदै हुन्छ। ठिक तल फान्सु जुत्ता भेट्नै लाग्दा दोङयन कौसीबाट झर्न पुग्छ। कहाँ भन्दा पान्सुकै माथि। एकैचोटि पान्सु अस्पतालभित्र, तर भित्र आएकी नर्सले पान्सुलाई विद्यार्थी भनेर बोलाउँछिन् बा र डाक्टरलाई बोलाउन जान्छिन्। फान्सु खाटबाट झरेर बाहिर निक्लिन्छ तर अरूले पनि विद्यार्थी भनेर बोलाउँछ।
정신이 좀 덜 학생?
अर्को कोठाभित्र छिर्दा आफ्नो शरीर खाटमा सुतिरहेको देख्छ। फेरि दोङ्गी बाउ आएर फान्सुलाई छोरा भन्न थाल्छ। ऐनामा हेर्दा दोङयनको अनुहार पो हुन्छ। केटोको पारा पुरै फरक हुन्छ। पान्सुले आफ्नो शरीर त्यही रेस्टुरेन्टमा भएको विद्यार्थी हो भनेर थाहा पाउँछ र कुद्दै त्यही रेस्टुरेन्टमा त्यो साउनीले नै के पो गरेछ कि भनेर पुग्छ, तर रेस्टुरेन्ट हट्दै हुन्छ। पान्सु अहिले कोमामा छ भन्ने खबर अरू ग्याङ्स्टरहरूले पनि थाहा पाइसकेका हुन्छन्। फान्सु दोङयनको शरीर लिएर आफ्नो घर जान्छ। भित्र श्रीमतीले उसलाई देख्दा तर्सिन्छ। आफू पान्सु हो भन्न थाल्छ दोङयन, तर बुढीले विश्वासै गर्दिन। बाहिरबाट सेक्युरिटी गार्डहरू आएर झ्यापझुप समातिहाल्छ। केटो डाइरेक्ट प्रहरी चौकीमा। घरभित्र जबरजस्ती छिरेको उजुरी पर्छ। धन्न उमेर सानो भएकोले केटोलाई वार्निङ मात्र दिइन्छ। कोमामा रहेको पान्सुलाई उठाउने दोङयनको प्रयास असफल हुन्छ। त्यही बेला पान्सुको राइट ह्यान्ड मान्छल आएर दोङयन पान्सुको माथि देख्छ। मान्छेले रिसाएर दोङयनलाई मेरो बोसलाई के गर्दछस् भनेर गर्दन समात्न थाल्छ र बोसको माथि खसेको केटो त्यही रहेछ भनेर चिनिहाल्छ। झन्डै एक खान्छ दोङयनले। केटोको लक्की दिन, ठ्याक्कै नर्स आइपुग्छिन्। दोङयनको शरीर लिएर फान्सु अस्पतालबाट छुटेर बुवासँग घरसम्म पुग्छ। बिचराका बाउ पहिलाको फ्याक्ट्री बन्द भएर मार्टमा काम गर्दै हुन्छन्। बाउले आफ्नै छोरो सम्झेर दोङयन के के भन्नु खै कन्फ्युज नै भइरहेको छु, अहिलेलाई दोङयन नै भन्छु है त। दोङयनलाई खाना तयार गरिदिन्छन्। दोङयनको स्केल देखेर अहिलेको दोङयन दङ्गै। दोङयनले पान्सुको पारामा म जङ्क खाना खाँदिनँ भन्न थाल्छ। बाउले ह्यामको एक टुक्रा मात्र मुखमा के हालिदिएको हुन्छ, केटोको होस नै गुम्न जान्छ। फेरि होसमा आउँदा खानाको काम तमाम। मन फान्सुको भए पनि शरीर अझै दोङयनको हुन्छ। बाउले दोङयनलाई भोलि स्कुल गएर तँलाई कसले यस्तो गर्यो पत्ता लगाउनु पर्छ भन्छन्। दोङयन स्कुलमा पुग्छ।
केटो भाइस प्रिन्सिपललाई हात मिलाउन खोज्छ बा, भाइस प्रिन्सिपलको सिटमै बसिदिन्छ। बाउले मेरो छोरोलाई स्कुलमा कसैले बुली गरिरहेको त थिएन भन्दा प्रिन्सिपलले हाम्रो स्कुलमा त्यस्तो काम कुनै विद्यार्थीले गर्दै गर्दैन भन्ने जवाफ दिन्छन्।
내가 한번 알아볼 테니까 교감이라고 했죠.
त्यसपछि दोङयनले त्यो कुरा म आफै पत्ता लगाउँछु ऊ भन्छ।
오늘부터 수업 좀 들읍시다.
क्लासमा केटोको टाउकोमा चोट लागेको भन्ने खबर गरिन्छ। दोङयनलाई क्लासमा केटाहरूले बुली चाहिँ गर्ने नै रहेछन्। लन्च खाने टाइममा पनि एक्लै हुन्छ केटो। त्यही बेला दोङयनले ह्यन्जङ भन्ने केटीलाई अरू केटीहरूले ऱ्यागिङ गरेको देख्छ। जबरजस्ती फ्यान्टा हालेको भात खान लाउँछन्। हुँदा हुँदा लन्च सेट ह्यन्जङको शरीरमा घोप्टाइदिन्छन्। यो त अति भएन र भने। दोङयनले सहन नसकेर पान्सुको पारामा ओइ केटीहरू खाना खाने बेला त चुप लाग भन्छ। दोङयनले कराएको सुनेर अर्को केटा थेउक गएर दोङयनलाई झापड हान्न खोज्छ। धन्यवाद छ, तर दोङयन होइन थेउक। थेउकले क्लास सकेर भेट है त भन्छ दोङयनलाई। क्लास सकेर दुईजनाको भेट हुन्छ। थेउकले दोङयनलाई थर्काउँदै भोलिदेखि हरेक ब्रेक टाइममा मलाई भेट्न आइज, बर्गर र स्ट्रबेरी दुध लिएर भन्छ। कति हाँस्ने भने दुध रे। दोङयनले हल्का नमानेपछि थेउकले भेट्लास् नि भन्दै गर्दा दोङयनले घुमाएर कतिखेर थेउकलाई दिन्छ थाहै हुँदैन। फेरि फेरि अर्को, फेरि अर्कोले पनि भेट्छ। जेइकले सबै देख्छ। थेउक र उसका साथीहरूले जेइकलाई टोइलेटमा लगेर तैँले सबै देखिस् है भन्दै कपडा खोल्न थाल्दै गर्दा टोइलेटको फ्लसको आवाज आउँछ। को निक्लिन्छ? दोङह्यन। थेउकै फोन लिएर थेउकलाई नै दिन्छ दोङह्यनले र फोन भोलि फिर्ता गरिदिने भन्दै जान्छ। घर गएर थेउकको फोनमा एउटा भिडियो देख्छ। भिडियोमा थेउक र उसका साथीहरूले दोङयनलाई कौशीको एन्टेनामा अड्किएको जुत्ता ल्याउन अराउँछन्, त्यही पनि पर्खालै पर्खालमा हिँडेर। जुत्ता चाहिँ फेरि ह्यन्जङको हुन्छ। ह्यन्जङले रोक्न खोज्दा पनि दोङयन जुत्ता लिन पर्खालमा चढ्दा पान्सुको माथि खस्न पुगेको हुन्छ। दोङयनले सबै कुरा थाहा पाउँछ। भोलिपल्ट केटाहरूको डन देखा पर्छ। भिडियो किन डिलिट नगरेको भन्दै दिँदै हुन्छ। त्यही बेला दोङयन आइपुग्छ। ग्याङ लिडरले दोङयनलाई भिडियो हेरेको भए पुलिसलाई गएर रिपोर्ट गर भन्छ।
실은 나도 경찰 별로 안 좋아해.
दोङयन पान्सुलाई पुलिस झन् के मन पर्थ्यो र।
표라는 것도 싫어하고. 카피는 떠났다.
लिडरको टाई कसेर अबदेखि मेरो अगाडि देखा नपर भन्दै त्यहाँबाट जान्छ।
앞으로 성가시게 하네.
उता पान्सुको श्रीमती सयनको भने अर्को केटासँग चक्कर चल्न थालिसकेको हुन्छ। मिस्टर याङले दुईजनाको फोटो खिचेकोले ब्ल्याकमेल गर्न थाल्छ र हान सियोलाई देखाइदिउँ कि भनेर धम्की दिन्छ। त्यस रात दोङह्यन मान्छललाई भेट्न जान्छ। फेरि किन आइस भनेर दोङह्यनलाई समात्न खोज्दा ठाउँमै भेट्छ मान्छलले। एकछिन रन्थनिन्छ केटो।
3109 동방전문대 출신 2월 가장생산.
त्यसपछि दोङह्यनले मान्छलको पुरै ब्याकग्राउन्ड भनिदिन्छ
현재 연정대학병원 가서 20바늘을 꿰맸고 치료비를 38만 5,200원을
र आफू नै जाङपान्सु भएको बताउँछ। मान्छल दङ्गै पर्छ।
내가 내를
अन्तत विश्वास गरेरै छाड्छ। दोङयनले अस्पतालमा कसैले आदेश नै नदिई किन मेरो कुरुवा बसेको भनेर सोध्छ।
근데 넌 누가 시키지도 않는데
वास्तवमा मिस्टर याङले उनीहरूप्रति केही षड्यन्त्र रचिरहेको कुरा मान्छलले थाहा पाएको हुन्छ। स्कुलको हिरो मिनवकका फ्यानहरू देखेर कतिलाई त डाहा नै लाग्यो होला।
좀 있고.
मान्छलसँग फोन गर्दै गर्दा ह्यन्जङ आएर दोङह्यनसँग ठोक्किन पुग्छिन् र आफ्नो पिङ्क डल खसाउँछिन्।
학교는 일단 그만둘 거니까.
दोङह्यनले कुद्दै गएर डल फिर्ता गर्छ। यत्तिकैमा एउटी महिला मिसन आएर ह्यन्जङलाई बोलाउन थाल्छिन्। दोङह्यनको आँखा ठुलो ठुलो हुन थाल्छ, लाग्छ मिस कोरिया नै अगाडि छ।
밥 먹으러 오랬더니 들리지도 않고.
ती महिला ह्यन्जङकी आमा हुन्छिन् र दोङह्यनलाई चिनेकी हुन्छिन्।
학생님들 오기 전에 잠깐.
एक्कासी दोङह्यनले मिसन तँ यहाँ के गर्दैछस् भनेर सोध्छ। ठुलो मान्छेलाई नाम बोलाउँछस् भन्दै मिसनले दुईचोटि त दिइहाल्छिन्। दोङह्यन टाप ठोक्छ। दोङह्यनको एकछिन फ्ल्यासब्याकमा जवान फान्सु र मिसुनको प्रेम कहानी। वास्तवमा मिसुन पान्सुको पूर्व प्रेमी हुन्छिन्। त्यस रात मान्छलले फान्सुको कपालको एक त्यान्द्रो उखेल्छ। स्कुलमा दोङह्यनले पनि ह्यन्जङको कपाल उखेलिदिन्छ।
머리 찾아봤어.
किन भन्दा डिएनए टेस्टको लागि। रिजल्ट हेर्दा 99.99% डिएनए टेस्टमा बाउ छोरी देखाइन्छ। आफ्नो छोरी हुन्छ ह्यन्जङ। भोलिपल्ट फेरि क्लासमा ह्यन्जङलाई अरू केटीहरूले ऱ्यागिङ गर्न थाल्छन्, त्यही पनि दोङह्यनकै अगाडि गएर ह्यन्जङलाई मेरो लिपस्टिक चोरिस् भन्न थाल्छन्।
야, 네가 내 친구 훔쳐갔냐? 아니, 내가 아까 남아있던 건데 편하잖아. 앉아.
दोङह्यनले सहन नसकेर मैले चोरेको हो पो भन्छ बा, एकचोटि लगाएर फालिदिए रे।
좋아하던 거 잠깐 발라보고 버렸어.
새끼가 이게.
त्यही बेला मिस आइपुग्छ। धन्यवाद छ को त केटीहरू।
침략과 국권수호 운동에
दोङह्यनले रिसाएर मान्छेलाई त्यो चार केटीहरूको हात खुट्टा भाँचिदे भन्ने आदेश दिन्छ। मान्छेले बच्चाहरू भएकोले हात नउठाउने जवाफ दिन्छ।
दोङयनले गएर ह्यन्जङको आमा मिसनलाई ह्यन्जङलाई अरू केटीहरूले गर्ने व्यवहारको बारेमा भन्न थाल्छ।
부모님 때문만은 아니고요.
मिसनले ह्यन्जङलाई एक्लै हुर्काएकी भन्छन्।
이런 환경에서 낳아서 키우는 게 장판수 빌어먹을 정말.
त्यही बेला मिसनको मुखबाट साले जाङपान्सु निक्लिन्छ। हल्का नर्भस भएर दोङयनले ह्यन्जङको समस्या आफैले समाधान गर्ने कुरा गर्छ।
그럼 아니 뭐 허심탄회하게 아이들이랑 대화하다 보면
पान्सुको श्रीमती सयनको बुवा डनको पनि डन हान सियु हुन्छन्। सयनले बुवालाई जानपान्सुले 30 करोड रुपैयाँ दुरुपयोग गरेको पोल लगाउँछिन्। उता छोरीसँग नजिक हुन के गर्नु पर्ला भन्ने जवाफमा अविवाहित मान्छेले छोरीसँग
딸과 친해지려면 어떻게 해야 할까?
비주얼이라 제 생각에는 뭐니 뭐니 해도 마음까지 건강해서 비주얼에 신경을 좀 쓰셔.
स्किनसिप गर्दा नजिक हुन सकेला नि भन्ने सुझाव दिन्छ र अहिलेको शरीरलाई परिवर्तन गराउनु पर्ने सल्लाह पनि दिन्छ।
연원 바뀌기 전에 먼저 가실.
ओहो, दोङयनको डाइरेक्ट एक्सर्साइज सुरु। ह्यन्जङ दोङयनलाई देखेर घर फर्किन लाग्छिन्, तर देखा पर्छ मान्छल मास्टरको रूपमा। त्यसपछि बाउ छोरीको सँगै एक्सर्साइज सुरु। दिन रात एक्सर्साइज गर्न थाल्छन्। What the? यति चाँडै? Oh my god. B1A4 idol ग्रुपको चन जिन यङ होइन र भन्दै होलान् साथीहरू। हो, तर चलचित्रमा भने त्यही दोङयन, केटो पुरै ह्यान्डसम। दोङयन छोरीको घरसम्म रामेन खान जाउँ भन्दै जान्छ। छोरीको फोटोहरू हेर्न थाल्छ। एक रात मार्टमा काम गरेर फर्कँदै गर्दा दोङयनको बाउलाई पैसा फिर्ता नगरेकोले ग्याङ्स्टरहरूले पिट्न थाल्छन्। त्यही बेला दोङयन आइपुग्छ। बाउले छोरालाई चाँडो घर जा भन्दै कराउँछन्। दोङयन रिसले केटाहरूसँग जुझ्न खोज्छ, तर बाउले रोक्छ। ग्याङ्स्टरले जोङ्गीलाई एक हप्ताभित्र 80 लाख तयार गर्नु भन्दै कार्ड फ्याँकेर त्यहाँबाट जान्छ। बाउ भने पिटाइले बेहोस भएका हुन्छन्। उता त्यो कार्ड दिने ग्याङ्स्टरकोमा मान्छेले एक्लैले गएर सबै केटाहरूलाई धुलो चढाइदिन्छ। या चान्चुने चेला हुँदैन मान्छल। मुन्ना भाइको सर्किटलाई पछि पारिदिन्छ। घुँडा टेक्छन् केटाहरू। बाउको लागि खाना बनाउन थाल्छ दोङयन। बाउलाई त्यही बेला फोन आउँछ, के भन्दा ब्याज होइन ऋण मात्र तिर्नु भन्ने। असर कसको हो त थाहै छ नि हामीलाई। फेरि स्कुलतिर केटीहरू ह्यन्जङलाई मन परी भन्न थाल्छन्।
자, 네가 먼저 먹어봐.
अब पहिलाको जस्तो हुँदैनन् ह्यन्जङ, बाउसँग गरेको ट्रेनिङ काम लागेरै छाड्छ। दोङयन फेरि मिसनको होटलसम्म पुग्छ र ह्यन्जङको बारेमा भन्छ।
현정이 일 때문에 고마워서 아직 했는데 입맛에 맞을지 모르. 누구랑 말했던 건데
मिसनले भने ह्यन्जङको बुवालाई घृणा गर्ने भनिरहन्छन्।
그 인간 생각하면 죽이지 못하는
दोङयनले कुरा कोट्याउन थाल्छ। मिसनले भने त्यसलाई नमारेकोमा पश्चाताप भएको बताउँछिन् र दोङयनको बानी ह्यन्जङको बुवाको बानीसँग मिल्ने कुरा गर्छिन्।
현정이 아빠도 그 사람도 맨날 뭘 이렇게 닦아댔거든.
त्यही बेला एउटा झ्याप भएको ग्राहकले मिसनको पछाडि हातले बजाउँछ। अब रोक्ला त दोङयन। मिसनलाई अर्को केटाले लडाइदिन्छ। दोङयन भने मिसन तँलाई ठिक छ, एकछिन भित्र जा भन्छ। बाहिरको काम भने आफू एक्लैले तमाम गर्दै हुन्छ। मिसनले आएर दोङयनलाई रोक्छिन् र तँ को होस् भनेर सोध्छिन्।
이러다 사람 죽는다고. 너 누구야? 누구냐고 너. 나보고 그 말을 경호원이 바뀌어?
दोङयनले सबै कुरा बताउँछ, तर मिसनले पत्याउँदिन। कुरा साँचो हो कि झुटो हो भन्ने पत्ता लगाउन मिसनले
우리가 처음 만난 레스토랑.
거기서 당신이 카페라떼를 오더를 시켰어.
पहिलाका प्रश्नहरू सोध्न थाल्छिन्। दोङयनले
우리가 헤어진
난 당신이 마지막으로 나를 찾아왔어.
भट्टाभट उत्तर दिन थाल्छ।
이제 와서 이 꼴로 내 앞에 나타나.
मिसनले रिसाउँदै किन हामीलाई अहिले आएर भेट्न आएको भनेर प्रश्न गर्छिन् र दोङयनलाई बाहिर जा भन्छिन्।
우린 옛날에 끝났어. 뭐 감동이라도 받을 줄 알았어. 그리고 착각하지 마.
미선아.
나가라고!
उनीहरूको अन्तिम भेटको फ्ल्यासब्याक। झाङपान्सु आफ्नो बोसको छोरीसँग बिहे गर्दै हुन्छ,
당연하잖아. 어떤
다음 달에 결혼한다.
त्यही भएर मिसनलाई ब्रेकअप दिएको हुन्छ। स्कुलमा दोङयन छोरीसँग गफ गर्दै गर्दा मिनुले ह्यन्जङलाई घरमा
미친놈아, 너 또 우리 엄마한테 말장난했지?
주말에 우리 별장에서 생일 고3 되기 전에 마지막으로 친구들이랑 그럼 오는 걸로 알고 나중에 연락할게.
जन्मदिनको पार्टी गर्न लागेकोले निम्तो दिन्छ। त्यसपछि पार्टी सुरु। ह्यन्जङ पनि पार्टीमा पुग्छिन्।
왔어?
아, 생일 축하해.
고마워.
दोङयनले भने मिसनलाई कुरा गरौँ भनेर क्याफेमा बोलाएको हुन्छ। दोङयनले पहिलाका कुराहरूमा धेरै पश्चाताप भएकोले माफी माग्न थाल्छ।
뭐 할래? 얘들아, 용서 받기 이유 알아.
मिसनले भने त्यो बेला किन त्यस्तो गरेको भनेर रिसाउँदै त्यहाँबाट जान लाग्छिन्।
이제 와서 뭐가 달라지는데?
दोङयनले गएर मिसनको हात समातेर मिसनलाई किस गरिदिन्छ। लौ न नि, ती छेउमै भएका हेर्ने आँखाहरूले के देख्नु पर्यो? मिसनले घुमाएर दिइहाल्छिन्। बाहिर पनि पछ्याउन थाल्छ दोङयनले।
이게 어디서 키스를.
त्यही बेला जेइकको फोन आउँछ र ह्यन्जङलाई केही नराम्रो गर्दैछन् भन्ने खबर दिन्छ। दोङयनले त्यही बुली केटीहरू र जेइकलाई गाडीमा हालेर ह्यन्जङ भएतिर जान्छ। उता केटाकेटीहरूको रक्सी खाने च्यालेन्ज चलिरहन्छ। मिनुले रक्सी कहिले नपिएकी ह्यन्जङलाई पनि रक्सी पी भन्न थाल्छ। ह्यन्जङले रक्सी पिउन नमानेपछि मिनुले रक्सी ह्यन्जङको टाउकोमा खनाइदिन्छ। दोङयन पार्टीसम्म स्टाइलले पुग्छ।
र ह्यन्जङलाई खोज्न थाल्छ। आफ्नो ज्याकेट ह्यन्जङलाई दिएर बाहिर लिएर जान खोज्दा मिनुले ह्यन्जङलाई तान्छ बा।
내가 신고 신경도 어린 놈의 새끼들이.
भो त अब
아이 머리 다치다니 김동현이. Who the fuck are you?
दोङयन एक्लैले 5-6 जनालाई तह लगाइदिन्छ। छरहो र दोङयङको 1 on 1।
때려봐.
개 멋있어.
उता मिनुले ह्यन्जङलाई हात उठाउनै लाग्दा ह्यन्जङको सिक्स्थ सेन्सले कहाँ हान्नुपर्छ थाहा पाइहाल्छ। केटो ठाउँको ठाउँ फ्ल्याट।
야, 나가자.
मान्छनले दोङयनलाई अरूले तपाईँले 30 करोड उडाउन एक्सिडेन्टको नाटक गरेको हो भन्ने सोचेको र पान्सुको श्रीमती मिस्टर याङको साइड लागेको खबर दिन्छ। त्यसपछि मान्छल एक्लै हान सियो भएतिर जान्छ र एउटा चिठी दिन्छ। मिसनको होटेलमा मिसनले दोङयनलाई हाम्रो जिन्दगीबाट सदा बाहरको लागि टाढा जा भन्छन्। निराश दोङयन बाहिर निक्लेर हिँड्दै गर्दा बुली केटी वन्जी आएर ह्यन्जङसँग रिलेसनमा हो भनेर सोध्छ।
뭐야 너? 현정이한테 복수하려고?
दोङयन होइन भन्दै डेन्जर रिसाउँछ।
미쳤어?
उन्जी मक्खै गिफ्ट दिएर पो जान्छे।
절대 그런 감.
त्यही बेला ह्यन्जङ आइपुग्छिन् र उन्जीसँग रिलेसनमा हो भन्दा होइन भन्छ दोङयन।
아무것도 아니야.
त्यसपछि ह्यन्जङले भन्छन् त्यसो भए मसँग रिलेसनमा बस्न त।
그래서 사귈 거야? 와우, 그럼 나랑 사귈래?
फेरि डेन्जर रिसाउँछ दोङयन। छोरीको प्रपोज सुन्दै हुन्छ बिचरा।
너 지금 고백하는 거다?
ह्यन्जङले दोङयनलाई प्रपोज गरेको कुरा आमालाई बताउँछिन्।
동현이.
मिसन हुँदै हुँदैन, मरे पनि हुँदैन भन्न थाल्छिन्। भोलिपल्ट मिसनले दोङयनलाई स्कुलबाटै किडन्याप गरिदिन्छन्। मिसन यहाँबाट गइहाल र ह्यन्जङको अगाडि देखा नपर भन्दै रिसाएर कराउन थाल्छिन् र दोङयनलाई तैँले त अर्को बिहे गरिसकिस् नि
쟤 어떻게 행동을 했길래 현정이가 날 집착으로 언니 지금 당장 떠나.
대체 어떻게?
진짜 내가 당신을 용서한다고 불륜이라니?
भन्न थाल्छिन्। ठ्याक्कै त्यो कुरा ह्यन्जङले सुन्छिन्। दोङयनले ह्यन्जङकै अगाडि म तिम्रो आमालाई माया गर्छु ऊ भनिदिन्छ।
현정아, 미안하다. 나 네 엄마를 사랑해.
आमा छोरी छक्कै। ह्यन्जङ भने छ्या भन्दै त्यहाँबाट दौडिन्छन्। कोमामा रहेको पान्सुलाई मार्न मिस्टर याङ अस्पतालसम्म पुग्छ।
이 새끼 수염 자란 꼬라지 봐. 잘 살지 그랬어.
तर अचानक पान्सु कोमाबाट उठ्छ। मिस्टर याङ तर्सेर आफै लड्छ। पान्सु अस्पतालबाट घरसम्म पुगेर बाउलाई म तपाईँको छोरा दोङयन ऊ भन्दै रुन थाल्छ।
아들 동현이라고 김동현.
त्यही बेला दोङयन पनि घर आइपुग्छ। दुईजना आफ्नो शरीर जाँच्न थाल्छन्।
진짜 많이. 몸은 이상 없어?
हदै भएपछि दोङयनले पान्सु र बाउलाई सबै कुरा विस्तृत रूपमा बयान गरिदिन्छ।
맞아.
छाङपान्सुले बाउलाई आफू सानो बेलाको घटनाहरू भन्न थाल्छ। दोङयनले मलाई सहयोग गरिस् भने तँलाई ह्यन्जङ मिलाइदिन्छु भन्ने डिल राख्छ।
제가 뭘요? 현정이 좋아하지?
अस्पतालमा पान्सुलाई मार्न सयनले मिस्टर याङलाई पठाएकी हुन्छन्।
아빠한테 찾아가는 날에
दोङयन पान्सु लिएर मिसनको होटेलमा पुग्छ।
미선아,
दोङयनले फेरि यो अङ्कल उठेपछि हाम्रो शरीर
어떻게 된 거야?
이 아저씨랑 깨어나면 다시 영원히 제자리로.
फेरि परिवर्तन भयो भनेर झुटो बोल्छ। पान्सुले मिसनको हात समात्दै माफी माग्छ।
정말 미안해. 당신한테
अङ्कलले पुरै रटेर गएको हुन्छ। अचानक मिस्टर याङको अर्को जोरदार इन्ट्री।
그러길래 좀 감당할 수 있는 것만 하고 살지.
पान्सु भने बचाइदिनुहोस् भन्दै रुन पो थाल्छ। दोङयनले दुईजनालाई भित्र किचनमा पठाउँछ। दोङयनको एक्सन सुरु। मिस्टर याङको एकजना मात्र बाँकी हुन्छ। केटो खत्रै हुन्छ है फेरि। दुईजनाको पर्न थाल्छ। एक्कासी दोङयनले बियरको बोतल टाउकोमा खान्छ। त्यसपछि सिलिन्डर। मिस्टर याङले दोङयनको घाँटीमा चक्कु राख्न साथ भित्रबाट मिसन ग्यासको सिलिन्डर लिएर आउँछिन्। ग्यास खोलेर हातमा लाइटर लिएर मिस्टर याङलाई त्यो केटा मेरो बच्चाको बाउ हो भन्न थाल्छिन्। त्यसलाई छोड्दे नत्र सबै मर्नेछ भन्छन्। हल्का इमोसनल सिन। पान्सुसँग सम्बन्धित बच्चा भएर ह्यन्जङलाई हुर्काएकी बताउँछिन्। मिस्टर याङले केही बुझ्न सक्दैन। केही नलागेपछि मिस्टर याङ र केटाहरू भाग्न बाध्य हुन्छन्। मिसनले जाङपान्सुको शरीरलाई हेर्दै मैले तँलाई धेरै कुरेँ, छोरी हुर्केसँगै धेरै भेट्न मन थियो भन्दै धन्यवाद भन्छन्।
내가 얼마나 기다린 장판수. 점점 당신 닮아가는 현정이 그 얼굴 마주할 때마다 얼마나 그리웠던지 당신은 상상도 못할. 고마워.
पान्सुले मिसनलाई अँगालो हाल्छ। सिइओ हानले छोरीलाई बोलाएको हुन्छ र एउटा चिठी दिन्छ
누구한테 칼 겨누는 거다.
जसमा छाङपान्सुले मलाई फसाउन ठुलो षड्यन्त्र गर्दैछ भन्ने कुरा लेखेको हुन्छ।
전 회장 장인이 팬들의 음모에 빠져 회장을
ह्यान्डराइटिङसम्म मिलेको हुन्छ पान्सुको।
이미 필적 검사 마쳤다.
सयनले आत्तिएर यो हुनै सक्दैन, जबकि मिस्टर याङ मलाई भेट्न आएको थियो भन्ने कुरा खुस्काउँछिन्।
그 말은 내가 양 사장과 공모했다는 인정한.
बाउले त्यसो भए तैँले मिस्टर याङसँग मिलेर षड्यन्त्र रचेकै होस् त भनेर प्रश्न गर्छन्।
सयनको अहिलेको केटा साथी पनि समातिएको हुन्छ। थोङयन झाङपान्सुको शरीरमा स्क्रिप्ट कण्ठ गरेर ससुरा भेट्न जान्छ। पान्सुलाई के के भन्ने दोङयनले निर्देशन दिइराखेको हुन्छ।
내가 불렀다.
ससुरा बुढाले हानो ग्रुपको उत्तराधिकारीको रूपमा पान्सुलाई चयन गरेको कुरा बताउँछन्।
장서방을 한호그룹의 공식
छोरीलाई कम्पनीबाट चोरेको सबै सम्पत्ति पनि कम्पनीमा फिर्ता गर्न लगाउँछन् र फेरि फर्केर नआइज पनि भन्छन्।
너의 모든 재산을 다 귀속시킬 생각이야. 앞으로 다신 이곳에 발붙이지.
छोरी सयनले यसको अर्कै बुढी र 17 वर्षीय छोरी पनि भएको कुरा बाउलाई भनिदिन्छन्।
그냥 포장마차잖아.
ससुराले यो कुरा सही हो त भनेर प्रश्न गर्दा पान्सुको इयरफोनले काम गर्दैन।
이 말이 사실인가?
오해가 있다고.
परेन त फसाद। पान्सुले आफ्नै पारामा त्यो कुरा सही हो, तर सयनसँग बिहा गरेपछि होइन, त्योभन्दा अगाडि नै पाएको बच्चा हो भन्ने जवाफ दिन्छ र अस्पतालमा रहन्जेल परिवारबाट प्राप्त गर्ने खुसीभन्दा ठुलो केही नभएको कुरा बुझेको बताउँछ र आफ्नो परिवारको लागि हानो ग्रुपको उत्तराधिकारीबाट हट्ने कुरा पनि
맞습니다. 현정인 누구보다도 사랑스러워. 알겠. 사랑하는 가족들과 함께 행복하니까.
걔들을 포기하겠다는 거.
गरिदिन्छ
모든 걸 포기하겠다니.
र कुनै पनि पश्चाताप नरहेको बताउँछ।
지금까지 충분히 후회하지 않으려고.
ससुराले जे इच्छा छ त्यही गर भन्ने उत्तर दिन्छन्।
자네들 정말
감사합니다. 전 그럼.
दोङयनले गाडीबाट निक्लेर पान्सुलाई अङ्गालो मारेर धन्यवाद भन्छ। सयनले रुँदै गाडी लगेर दोङयनलाई ठोकिदिन्छन्। एम्बुलेन्समा लगिँदै गर्दा दोङयनले मान्छेलाई छोरी ह्यन्जङको हेरविचार राम्रोसँग गर्दै है भन्छ। ह्यन्जङ र मिसुन अस्पतालसम्म पुग्छन्। ह्यन्जङले पान्सुलाई देखेर यो मान्छे मेरो बुवा हो भनेर सोध्छिन्।
이 아저씨 혹시 아빠야?
दोङयनले भने म तेरो बुवा हो भन्छ र हल्का इमोसनल सिनमा छोरीसँग माफी माग्न थाल्छ
뭐? 벌써 둘이
아빠라고. 이 아빠가 너무 미안해. 웅어리 할 때도 같이 있어주지 못해서.
र एक्कासी आँखा चिम्लिन्छ र पान्सु पनि ठाउँको ठाउँ ढल्छ। अपरेसन कोठामा महिला सर्जनले मेरो गिफ्ट मन पर्यो त भन्छन्।
도 마음에 들었단가?
त्यही दोङयन र पान्सु पहिलोचोटि भेटेको रेस्टुरेन्टको साउनी हुन्छन्।
네 외가 챙기려고 고생을 엄청.
उसैले परिवर्तन गरेको त होइन दुईजनाको शरीर। अबको 6 महिनापछि दोङयन स्कुल फर्किन्छ आफ्नै शरीर बोकेर। क्लासभरि उसको चर्चा।
가서 딸기 우유 한잔 할까?
मिस्टर याङ पनि पक्राउ परेका हुन्छन्। झाङ पान्सु चाहिँ कता भन्दा श्रीमती मिसुनको होटेलमा दोङयुनको बाउसँग काम गर्न थालेका हुन्छन्। पुरै बिल्डिङ किनिदिएको हुन्छ पान्सुले। चेला मान्छुल चाहिँ कता गएछ त? ऊ पनि होटेलमै सहयोग गर्न थालिसकेको हुन्छ। ह्याप्पी इन्डिङपछि चलचित्रको समाप्ति हुन्छ। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? मन परेको छ भने कृपया सब्सक्राइब गर्न नबिर्सिनु होला र बेल आइकन पनि थिच्न नबिर्सिनु होला ताकि तपाईँहरूले मेरो नयाँ भिडियोहरू मिस गर्नुहुने छैन। र अर्को भिडियो ल्याउने बाचाका साथ आज बिदा हुन्छु। नमस्ते।